शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनुभयो, आन्दोलनमा किन आउनु पर्यो? अहिले सबै कुराहरू सुन्ने, जायज र सम्भव कुराहरू पुरा गरिदिने सरकार छ। तपाईँहरू दुई तिनजना बढीमा पाँचजना आएर यो यो हाम्रो चाहिँ भनाइ छ, यो यो माग छ, यो यो कुरा परिस्थिति यस्तो छ। अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भनेर डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, कि नसक्ने कुरा त के गर्ने, देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। त्यस कारण यो हुने कुरा त हामी यसै गरिदिइहाल्छौँ। त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्। हुन सम्भव कुराहरू हामी नगर्ने भन्ने कुरै छैन। तपाईँहरू आए पनि गर्छौँ, नआए पनि गर्छौँ। त्यहाँ सुतेर ध्यानाकर्षण गरे पनि हुन्छ, यहाँ आएर एउटा पत्र बुझाए पनि हुन्छ, एउटै कुरा हो। अहिलेको सरकार सकारात्मक छ, दमनकारी छैन। अहिलेको सरकारमा नेतृत्व गरिरहेकाहरूले नै ट्रेड युनियन आन्दोलनलाई बचाइदिएको छ। शिक्षकको होस् कि प्राध्यापकको होस् कि कर्मचारीको होस् कि जसुकैको पनि ट्रेड युनियन मुभमेन्टलाई बचाइदिएको छ, नत्र भने ट्रेड युनियन मुभमेन्ट समाप्त भइसक्थ्यो। त्यसरी ट्रेड युनियन बचाएर आउने, ट्रेड युनियनको साथी नेतृत्व पाएका बेला शुभचिन्तक मात्र होइन, साथी नै हो अहिलेको लिडरसिप। त्यस्तो पाएका बेला तपाईँहरू आन्दोलनमा किन जानुभएको मैले बुझिनँ भनेर मैले उहाँहरूलाई भनेको छु।